चाहिँदो नचाहिँदो कुरा गर्ने त अनि हामीले सुन्नु यहाँ, सुन्नु, हामी तपाईँलाई चिन्दछौँ, टाइम त दिइहाल्यो ल, निकाल्न थाल्नु न, हामी सपोर्ट गरिहाल्छौँ।
होइन, ठिक छ, ठिक छ, मैले बुझेको छु। होइन, ठिक छ, टाइम दिनु। होइन, अहिले कहाँ निकाल, हामी यहाँ सुन्नु न, होइन।
कानुनको परिधिमा टेकेर कानुनले जे भनेको छ त्यही गर्न आएको। हामीले कसलाई जबरजस्ती गर्ने भने के गर्ने?
होइन, मैले भनिहालेँ नि, हजुरले गरेको कुरा मलाई खाली ल ठिक छ, खाली गर्ने हो, खाली गर्नलाई त हजुरको टाइम चाहियो नि।
दिएको के हो त?
खोइ, हामीलाई भनेको छ, हामीले हामीलाई त भनेको छैन नि सर।
7 दिन यो प्रतिवादीलाई दियो होइन?
ल, एकछिन, घरबेटीलाई भन्दा बाहेक कसैलाई पनि चिन्दैन, यो कुरो बुझ्नु पर्यो।
त्यही त महानगरले घरबेटीलाई
होइन, घरबेटीले को को बालमा राखेको छ, रामे श्यामे हरि को राखेको छ, गोरे को राखेको छ, I don't know, थाहा हुँदैन।
यार
तपाईँको नि अघि दुईटा कुरा आयो क्या, कहिले भन्नुहुन्छ म बाहिर बस्छु भनेर भन्नुभयो अघि, तपाईँले उहाँको मुद्दा पनि सहयोग गरिराख्नु भएको छ भनिराख्नु भएको छु।
बाहिर त म सोल्टी म बस्छु, म बस्दिनँ यहाँ, मैले गरिरहेको छु। यो मागेको यो
त्यही त त्यो उहाँ बुझाउनु भएको नि त, त्यसले काम गरेन नि त।
त्यही त यो मगाएको छ नि त,
त्यही त उहाँबाट दिइहाल्छ नि त्यो तपाईँलाई
त्यो त दिनु पऱ्यो नि, त्यो लिएर आउँ हुन्छ। त्यो खाली अदालतबाट खाली गराउनु भने लिएर आउनु गयो, कहाँ ठुलो प्रब्लम छ होइन?
हजुर,
अदालतबाट खाली गर्ने भने पत्र लिएर हामी गरिदिन्छौँ।
यो भनेको पत्र अदालतबाट होइन क्या, तपाईँले यो पत्र छ नि, यो महानगरमा लगेर बुझाइसक्नु भयो होइन?
कुनबाट त हो यो?
यो महानगर
महानगरमा बुझायो होइन, यो अदालतमा हिजो बुझाएको होइन,
त्यही त अदालतले महानगरमा यो बुझाइसक्यो,
कहाँ बुझायो? त्यो मागेको हो नि, यहाँ पढ्नु त त्यहाँ के भनेको छ
हामी कहाँ गइसक्यो क्या यो?
होइन? त्यो मागेको छ नि नगरपालिकाबाट, यहाँ पत्र मागेको छ नि त, मागेको छैन, के छ कहीँ फेरि बुझाउनु भनेर त दिएको छ नि।
त्यही त त्यसले केही गर्नु परेन भन्ने भयो। ल तपाईँहरू निस्किदिनु, ल को को हुनुहुन्छ निस्किदिनु।
कस्तो निस्किने भने सर, कस्तो यो अदालतको माने तपाईँले नमान्ने होइन हो भने फैसला कारण के यो दिएको हो, त्यसको विरुद्ध त हामी गयौँ नि।
हजुर, हामी त फैसला कार्यान्वयन हिजोसम्मको डेट दिया हो नि त तपाईँलाई हामीले हिजोसम्ममा तपाईँले आफ्नो जे जे छ प्रमाण जुटाउनु अथवा काम गर्नु भने हो नि त।
अनि यो प्रमाण होइन भने हाम्रो त प्रमाण हामीले गरेका छैन त।
त्यही त यो भनेको अब उहीँ गएर बुझ्नु के, यो हामीसित सरोकार भएन।
यो जिल्लाबाट तपाईँलाई ऊ गरेका छ नि त,
कैफियत प्रतिवेदन बुझाउनु भने कैफियत प्रतिवेदन त्यही त कैफियत प्रतिवेदन भनेको काम सक्यौँ गऱ्यौँ भन्ने नै हो क्या त्यो।
कोही बेला पैसा बुझाउनु भनेको छ, बुझाउनु पऱ्यो नि अदालतले, नगरपालिकाले बुझाउनु परेन होइन भने तपाईँलाई भने नि कैफियत काम सक्यो के सक्यो, अदालतमा भर्खर हिजो हालिँदैछ हाम्रो
तपाईँहरू अदालतमा हाल्ने झिक्ने त 6 वर्ष भइसक्यो नि, भने के चाहिँ पाउनुभयो त अनि?
कस्तो छ अब? होइन, यो त होइन, अदालतबाट आदेश ल्याउनु हामी खाली गरिदिन्छौँ हुन्छ।
त्यही त अदालतबाट आएको आदेशै त हो नि यो।
तपाईँ खोइ आयो कहाँ आदेश आएको छ?
नाइ तपाईँले कहाँ चाहिँ तपाईँले जितेको आदेश चाहिँ ल्याउनु न, ल ल्याउनु त।
तपाईँ नगरपालिकाको आयो, यो त जितेको होइन।
मेरो घर खाली गर्नु नपर्ने भन्ने कहीँ छ प्रमाण भने ल्याउनु नि त।
कस्तो जित्यो, कस्तो यो खाली गर्नु नपर्ने भने यो मागे होइन, यसले मागे होइन,
उहाँको नाममा घरै छैन।
त्यही त तपाईँलाई यो तपाईँको यो
अदालतले मागेन होइन, अदालतले मागे नि, मागेन। अब तपाईँले खाली गर्नु भने हो, त्यसको विरुद्धै हामी गएको हो नि त।
कानुनको साथी खोइ यहाँ आउनु त, यहाँ आउनु त, के हो यो प्रस्ट्याइदिनु त, हामी काम सुरु गरिहाल्ने हो नि।
खै बोलाउनु त कानुन
यो के हो, यो भनाइ के हो?
होइन सर, यो जस्तो जिल्ला उसले मागे नि, जिल्ला अदालतले मागेको छैन
यो दिन यो के हो?
यो
हजुरको
कागज मात्र माग्यो,
कागजको त्यही अर्थ छैन। तपाईँको मुद्दा जति फैसला भयो नि त्यसलाई यसले केही सपोर्ट गर्दैन, 0%।
होइन, मागेको छ नि त।
यो खालि कागज डकुमेन्ट देखाउनलाई मात्र आयो जस्तो सुन्यो होइन।
यो
कानुनी सल्लाहकारले पनि काम गर्दा हुन्छ भन्नुभयो, त्यही भएर यसको केही मिनिङ छैन भन्ने बुझ्यो। त्यहाँ निर्णय माथि आदेश
कागज माग मात्र भयो यो।
कागज त्यही त कागज
निर्णय जिल्ला
तपाईँहरू बोल्न पर्दैन, तपाईँहरू जानु उतापट्टि बस्नु, तपाईँहरूसित सोधेकै होइन हो, त्यहाँ बस्नु उता।
होइन, हामी त खाली गरिदिन्छौँ भनेको छौँ होइन, तर किन भन्दाखेरि
खाली गरिदिनलाई तपाईँलाई हिजोसम्मको टाइम दियो हो नि त महानगरले।
होइन, हामीले त भनिरहेको छु नि, यो उसले नगरे भए त अदालतले हामी नमागे भए कैफियत ल
त्यही त यो खाली गरेर कैफियत प्रतिवेदन पेस गर्नु भने हो कि यो भनेको होइन, त्यही होइन हामीले बुझेको। अदालतमा उहाँको केही तुक भएन, नभइसकेपछि कैफियत प्रतिवेदन भनेको तपाईँहरूले खाली गरेर हामीलाई जानकारी दिनु भने नै हो।
त्यही हो, त्यसको मिनिङ।
ल
खाली गरेर दिनु भने कहाँ छ त? ल भन्नु त कहाँ छ?
कैफियत नै के हो पढ्नु नि त।
कस्तो त्यही त कस्तो
तपाईँ हो सरोकार, तपाईँ हो सरोकार होला हो, तपाईँ हो, तपाईँ हो, तपाईँ के गर्न आएको?
म सरकार होइन, होइन
ल जानु, तपाईँ उता जानु, उता जानु भने तपाईँ त्यहाँ बस्ने तपाईँ
ल म होइन, मैले गरिरहेको छु यो
चाहिँदो नचाहिँदो कुरा गर्ने त अनि हामीले सुन्नु यहाँ, सुन्नु, हामी तपाईँलाई चिन्दछौँ, बुवालाई चिन्दछौँ हामी बुवालाई चिन्दछौँ हामी।
होइन, ठिक छ, ठिक छ, मैले बुझेको छु। चिन्दैन, ल ठिक छ, ठिक छ,
को हो तपाईँ?
हो, मैले भनेको तपाईँहरूलाई हिजो सूचना दिइसकेको छ महानगरले खाली गरिदिनु भनिसकेपछि, अनि उहाँसित भनेको हामीले ठिक छ तपाईँको आफू बु हुनुहुन्छ भनेर उहाँलाई ल्याउनुको भन्दा पनि केही भएन, तर अब यो यसो होइन कानुनले होइन भन्दा भन्दै अनि कानुनले हो
उहाँसँग सरकारै भएन क्या?
ठिक छ नि त, तपाईँहरू आउनुभयो ठिक छ, खाली गर्नुपर्ने होइन, टाइम दिनुहोस् न।
भन्ने त अनि हो। टाइम त दिइहाल्यो ल, निकाल्न थाल्नु न, हामी सपोर्ट गरिहाल्छौँ।
होइन ठिक छ, टाइम दिनुहोस्। होइन अहिले कहाँ निकाल, हामी यहाँ सुन्नु न, होइन।
यहाँ धेरै सामानहरू छ होइन, हामीलाई तपाईँ मान्नुहोस् न, तपाईँ मान्नुहोस्, हामी ल गर्नुहोस् न तपाईँहरू, ल गर्नुहोस् तपाईँहरू, होइन ठिक छ, गर्नुहोस् गर्नुहोस् ल, होइन त्यस्तो गर्नुहोस्
ठिक छ, हामी मुजुर गरिहाल्छौँ नि, मुचुल्का गरिहाल्छौँ नि, त्यस्तो हुँदैन। हामी आज हामी काम गर्न आएको, काम गरेर जाने हो।
मलाई मार्नुहोस् तपाईँ निकाल्नु।
तपाईँले टाइम।
अब मार्ने भनेर हुन्छ तपाईँहरूले लिएर
यो त मोटर तयार भएको अस्ति झुन्डेर मर्ला बेला म आएको हो, तर यहाँ सुन्नुहोस् न, मैले
होइन, सुनिएर सुन्नु न, हाम्रो कारण हो, हामीले लिया त होइन होला नि त, हो महानगरपालिकाले लिया हो होइन नि त, हो तपाईँहरूले लिनुभयो, हिजो केमा चलाउनु भयो अनि अहिले अब केमा आएर बिग्रियो भनेपछि सल्टाउने दायित्व त तपाईँहरूको होला नि त।
होइन त्यो त होइन, हामीले यो पनि भनिरहेको छ, बिग्रिएको छैन, बिग्रिएको छैन सर। सुन्नुहोस् न,
अर्काले लिलाम भनेको ब्याङ्कले कसैलाई नसोधिकन सूचना ननिकालिकन गरे होला।
हामीले ब्याङ्कले त पैसा डिपोजिट हाल, तपाईँ एउटा पेपर हेर्नु न, पैसा डिपोजिट हाल्दा हाल्दा 25 लाख डिपोजिट हाल्दा हाल्दा लिलाम तपाईँ हेर्नु त्यो त ल ठिक छ, अब यो गल्ती त भइरहेछ होइन, तपाईँले
अनि त्यो भनेको सुन्नु न, एकछिन मैले भनेको त्यो हामीलाई अब हामीलाई सोधनी भएर भएको होला त होइन नि त।
त्यो त भएको छैन।
तपाईँहरूको आफ्नै लिगेसी आफ्नै प्रोसेस गर्नुभयो
मैले भने ठिक छ, मैले भने तपाईँ आउनुभयो ठिकै छ, अब जबरजस्ती गर्ने हो भने गर्नु, हामीले भनेको खोजेको के भने ठिक छ, यहाँ धेरै म पनि आफू बसिरहेको छु होइन,
होइन नि। यस्तो जबरजस्ती होइन, होइन सुन्नु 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 सुन्नु, जबरजस्त होइन, कानुनको परिधिमा टेकेर कानुनले जे भनेको छ त्यही गर्न आएको।
ठिक छ सर, होइन मैले भनिहालेँ नि, हजुरले गरेको कुरा मलाई ठिक लाग्यो, चित्त बुझेँ, हामी गरिदिन्छौँ होइन, तर हामीलाई समय दिनु नि त, हप्ता दिन यसो समय दिनुहोस्, हामी गरिदिन्छौँ, खाली गरिदिन्छौँ।
हामीले कसलाई जबरजस्ती गर्ने भने के गर्ने हो? समय अब उहाँ जोर आउनु भएको छ, जोरले दिने, मैले दिने नै होइन।
दोहोरोसँग होइन ठिक छ, को दोहोरो आउनुभयो, ल ठिक छ, कार्यान्वयन गर्ने ठिक छ, मैले होइन ठिक छ, केही छैन, मैले भने नि होइन, म जान्न भनेको छ, जान्छु हामी, ठिक छ, टाइम ल ठिक छ,
हामी त कार्यान्वयन गर्ने पार्टमा आएको मान्छे होइन, हामीसित होइन म जान्न भन्दाखेरि मैले भनेको हो त्यो टाइम भनेको टाइम माग्ने भनेको महानगरको न्यायिक समितिको टोलीले तपाईँलाई टाइम दियो भने टाइम दिन मिल्ने रहेछ भने टाइम दिनु होला, नदिने भए तपाईँहरूको सामान सार्नलाई हामी पनि सहयोग गरिदिन्छौँ भन्ने हो।
ल को टोलीलाई होइन ठिक ल ठिक छ, मिल्दैन, ठिक छ, होइन ठिक छ, ठिक छ, केही छैन, हामीले होइन त्यो टोली खोइ न महानगरको त्यो आएछ समितिको न सुन्न सर, कस्तो मैले भने हुन्छ भने तपाईँले भनेको कुरा म नाइ भन्दिनँ, ल खाली गराइदिन्छु, तर समय त चाहियो, ल ठिक छ, तपाईँले ल कहाँ जाने कुरा गरौँ होइन, हामी म खाली गराइदिन्छु, ल ल अब के गर्ने त, ल ठिक छ, खाली गर्ने हो, खाली गर्नलाई त हजुरको टाइम चाहियो नि, ल अहिले त घरबाट खाली गर्ने हजुर होइन, खाली गरौँ भनेर तपाईँले हो गर्नु न, तपाईँले ठिक छ,
हामी नआइकन हामी कसरी आउने, हामी कति घन्टा कुर्यौँ होला? एकचोटि माथि देखाउनु त एकचोटि।
दिनु दिनु
ए सर ल आउनु, माथिको के के बुझ त हेरौँ एकचोटि। अनि
उता उताबाट
अलिक टाइम माग्नु न।
बुवा के हो खासमा कुरा? हजुर त बुवा हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, काहीँ छैन अब घर जाने।
मैले ब्याङ्कमा कर्जा थियो होइन, उसको भाउ आयो यो घर म लिन्छु भने है, अब दुईवटा घर थियो मेरो, पछाडि घर मलाई 30 लाख रुपियाँ दिन्छु बनाइदिन्छु तिमी बस, यो अगाडि घर म लिन्छु भने यहीँ कौसीमा बसेर सल्लाह भयो।
हो
सल्लाह भयो, त्यहाँबाट होटलमा गएँ, चिया सिया खाएँ, मोमो खाएँ, सबै गएपछि त्यहाँबाट चाहिँ ल 30 लाख रुपियाँ दिने, डेढ तला मैले बनाइराखेको घर हो उताको पनि। अनि पुरा घर बनाउनु त्यहाँ बस्नु, यो घर मलाई दिनु हुन्छ, ल यो घर तपाईँ नै दिने, पछाडि घरमा घर बनाएर बस्छु, तपाईँ 30 लाख दिनुहुन्छ, 30 लाखले अर्को मर्मत गर्छु। डेढ तला मैले बनाइराखेँ, मेरो श्रीमतीको नाउँमा मेरो बनाइराखेँ। त्यो गर्दा गर्दा तिनीहरू सागकै यसलाई जिम्मा भीमरीलाई जिम्मा दिएको थिएँ, मलाई थाहै नभइकन ब्याङ्कमा गएर एउटा गरेर के गरेर घर लगिदियो।
ए उहाँले राख्नु भएको अघि मान्छेले
उहाँ मैले राखेँ, मैले पालेँ, मैले राखेको मान्छे हो यो।
उहाँ मान्छेले लगेर तपाईँको जग्गा ब्याङ्कमा लगेर राखिदिनु भयो।
ब्याङ्क मसँग ब्याङ्क उसले लियो, मैले 1 करोड 17 लाख रुपियाँ तिर्नु बाँकी, 2 करोड 40 लाख थियो ब्याङ्कमा तिरेर 1 करोड 17 लाख 900 चाहन्छु तिर्नु बाँकी थियो ब्याङ्कमा।
कति पैसा निकाल्नु भएको थियो ब्याङ्कबाट? तपाईँलाई दियो कि दिएन ब्याङ्कबाट निकालेको पैसा? अँ अँ अँ
तपाईँलाई सरलाई पनि कुरा राखेको भने
त्यति बेला मैले सौँप्या तिरेर म प्रेसर भयो, म बिरामी भयो, त्यो
अँ
ए सौरभ
अवस्थामा मलाई त्यस्तो गर्यो।
ल आउनुहोस् त, यहाँ के हो झगडा?
पानी लिन मेरो होइन बालो बसिरहेको छु नि म, हामीलाई टाइम ल घरपट्टिले खाली गर्छ म मान्छु होइन, कसलाई
एक्सक्युज मी, सुन्नुहोस्, ओनरलाई सुन्नुहोस् है पहिला, सुन्नुहोस्, ओनरलाई दिने हो कि तपाईँलाई दिने हो खबर? ओनरलाई घरपेटीलाई दिने हो कि तपाईँलाई खबर गर्ने हो?
होइन भने
महानगरले को बस्छ थाहा हुन्छ उसलाई? घरपेटीसँग रिलेटेड कुरा होइन, तपाईँले घरपेटीसँग माग्नुहोस् न, तपाईँले घरपेटीसँग माग्नुहोस्।
ठिक छ नि त, मैले मागेँ नि त तपाईँसँग, ठिक छ,
एकछिन एकछिन म
म खाली गर्छु, ठिक छ, मलाई टाइम दिनु नि त,
सरकारको कुरा त्यो हुँदैन, त्यो
के
ल टाइम
सरकारको कुरा त्यो
होइन, टाइम के को लागि दिने?
दिनुहोस्, म
हुँदैन, त्यो हुँदैन। के को लागि टाइम दिने?
खाली गर्नेलाई ल
अस्ति दिएको के हो टाइम?
अस्ति के
कहिले खोइ हामीलाई भनेको छ, हामी त पालोमा हामीलाई त भनेको छैन नि
7 दिन यो प्रतिवादी दियो होइन।
ल ल ल एकछिन एकछिन
सर।
यहाँ हेर्नु, तपाईँले दिने हो कि घरधनीलाई दिने हो?
एकछिन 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 एकछिन,
लक्ष्मी महर्जनलाई दिएको छ त, यो
घर एकछिन एकछिन, सुन्नु सुन्नु,
ए बाबा लक्ष्मी छ।
लक्ष्मी महर्जन तपाईँ हो?
कुरा बुझिहाल्नु पहिला।
हजुर
घरबेटीलाई भन्दा बाहेक कसैलाई पनि चिन्दैन, यो कुरो बुझ्नु पर्यो।
त्यही त महानगरले घरपेटीलाई दिने हो।
होइन, घरबेटीले को को बालमा राखेको छ, रामे श्यामे हरि को राखेको छ, गोरे को राखेको छ, I don't know, थाहा हुँदैन। भनेपछि अहिले ठिक छ, तपाईँले
अब मैले भने सर, मैले भने नि, मैले रिक्वेस्ट गरेँ।
उहाँलाई कुरा गर्नु दिनु न, आफ्नो मात्र कुरा के
ए होइन
हो
गरिरहनु भयो?
ठिक छ,
भनेपछि अब उहाँले उहाँको लक्ष्मी महर्जनको हस्बेन्ड उहाँ हुनुहुन्छ भने उहाँले चाहिँ बुझ्न पर्यो क्या,
उता कुरा सुन्नुहोस्।
उहाँले बुझ्नु पर्ने,
होइन उहाँले बुझ्न पर्यो। मैले भाडा राखेको छु भन्ने कुरो भाडा चिन्दैन, घरको घरधनी जो हो, जो ओनर हो उसलाई मात्रै चिन्दछ।
चिन्दैन, ठिक छ, होइन ठिक छ। ल
ल अगाडि बढाउनु कानुनको लागि
दाइको केही छ कुरा गुनासोहरू मिडिया आएको छ आज हामीलाई?
होइन गुनासो त छ नि, मैले भने नि वडा
ल भन्नुहोस् न अघि के हो?
कोठामा बसेको मान्छे त्यहाँ कुरै हुँदैन होइन।
नै उहाँसँग कुरा
होइन अघि तपाईँले दाइ
तपाईँ कोठामा बस्ने मान्छे भनेर के कुरा
भाडै राखेको हो कि
अघि भन्नुहोस् न तपाईँले भन्नु।
गर्छ यार? होइन यहाँ सुन न, मैले भने सर, मलाई थाहा थिएन होइन।
हजुर दाइ। ओहो
अब ठिक छ, जुन प्रक्रिया यो क्यान्सल भयो सिधै अदालत फर्केर उहाँहरूले भन्नुभयो अब न्यायिक समितिमा नउठे।
ओहो
हामीलाई त हामीलाई त सामानहरू छ, टाइम त दिनु पर्ने सर, परेन? जबरजस्ती गर्छौ भने अब गर, हामीलाई केही छैन होइन सर?
एक हप्ता अगाडि समय दिएर छ फेरि, एक हप्ता अगाडि समय दिएर छ
कसले कसले
अँ
घरबेटीलाई।
कहाँ गरेपछि त्यही त भने नि, मैले भने यो तपाईँहरूको यसको अब ठिक छ, यो समाउ त यो अदालतकै तपाईँहरूले गरिदिनु हुँदैन भने ठिकै छ।
बुवालाई भनेको थियो कि थिएन बुवा?
यो तपाईँहरूले हेर्नुहुन्छ भने तपाईँले कानुन त अलिक जाने होला, यो केही छैन सर। यो ल ठिक छ, यो विरुद्ध तपाईँ हान्यो भने हान्नुहोस्, गर्नुहोस्।
अह होइन अघि कानुनको मान्छेले हेरिहाल्नु भयो नि, महानगर आउनु भएको छ कानुनको।
महानगरले तपाईँहरूले पनि त हेर्ने हो नि, तपाईँहरू पनि मिडिया हो यार, तपाईँहरू पनि एक अङ्ग हो।
उसो भए के गर्छ तपाईँ महानगर यत्तिकै?
भने एकजना मान्छे भेट्नुभयो भने मेरो मुहार थुक्दिनु होला।
सबैलाई मुद्दा हाल्नुहुन्छ उहाँले।
सबैलाई मुद्दा हालेर खाने, जिल्ला अदालत र उहाँ यतावत छ।
छैन, मैले राखेको
उहाँको पेसै मुद्दा हालेर खाने हो।
अँ
घर बेच्ने, छोराहरूलाई उचाल्ने, मुद्दा हाल्ने, 2 लाख 3 लाख 4 लाख 5 लाख लिने अनि जाने। यो सम्पूर्ण यहाँ टोलभरि सोध्नुहोस्, टोलभरि पेसा उहाँको त्यही नै हो, उहाँको पेसा त्यही हो।
अँ मुद्दा हुँदा हुँदा तपाईँहरूले लिनुभयो अरे, फकाइ फकाइ लिनुभयो भन्ने कुराहरू गर्नुभएको छ उहाँले।
मुद्दामाथि होइन, मालपोतले पास गर्छ नेपाल सरकारले?
हो
मुद्दा भए चिज नेपाल सरकारले पास गर्छ कहिले कहिले दिन्छ? गएर हेर्नुहोस्, छर्लङ्ग दुधको दुध पानी पानी छ। उहाँको होइन, उहाँले अर्काको खानी नतिर्ने, ब्याङ्कले नतिरो लिलामी भयो। त्यहाँमाथि मैले तपाईँलाई हेर्नुहोस् सहयोग गरेर यस्तो हुन्छ, यस्तो घटना घट्ला, तपाईँ सेफ बस्नुहोस्, कपाल फुल्या बुढो मान्छे इमान्दार हिँड्नुहोस् भनेको उहाँ डन मात्र लिएर हिँड्नुहुन्छ। डनको पछि हामी हिँड्न सक्दैनौँ, हामी कामरे खाने मान्छे, कामको पेसामै हुन्छौँ। तर अहिले मलाई यति दुःख दिएर मेरो कति घर, मेरो ढलानको दिनमा आएर मेरो घर रोकिया छ, प्रमाण मसित छ। ढलान गर्दा गर्दै आएर घर रोक्नुभयो, अदालतमा ल्याउनु भयो, गुन्डा ल्याउनु भयो, सबै उहाँले भएको जति केही पनि बाँकी राख्नु भएन। कालीमाटी चौकीमा रिपोर्ट त तपाईँको 10 चोटि पुगिहाल्यो कालीमाटी चौकी।
भनेको यो केसमा तपाईँ लिलामी पछि जोडिनु भएको?
लिलामी पछि जोडिएको म, लिलामी पछि
जोडिएको। अनि 15-20 लाख रुपियाँ दिन्छु भन्नुभएछ बुवालाई, किन दिन्छु भन्नुभएछ तपाईँले भनिदिनु अघि रेकर्ड
मैले भनेको छैन, थाहा छैन मलाई। प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्,
राजनले भनिरहेको छ नि,
राजेनले भनेको हो।
प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्।
15-20 लाख दिन्छु भनेको थियो।